ऋषिजी, आज तपाईँहरूको यही बाटोको बारेमा हामी ओखलढुङ्गा, सोलु, खोटाङ केही साथीहरू पनि गएका थियौँ मेरै नेतृत्वमा।
हजुर हजुर, त्यही बाटोको बारेमा बुझौँ भनेर के भयो भने।
बाटोको यो चाहिँ अहिले आजबाट मोटरसाइकल र सामान्य गाडीहरू छिर्ने अवस्था भयो अरे भौतिक पूर्वाधार सचिव देवेन्द्र कार्कीका अनुसार। र हामीले के भन्यौँ भने यो बाटोले धेरै ठुलो दुःख पाउनु पर्यो।
हजुर
यो एउटा तपाईँको मिर्चैया–कटारी–घुर्मीको मात्र बाटो भएन।
हजुर,
यसले गर्दाखेरि ओखलढुङ्गा, सोलु र खोटाङको यो हाम्रो गेट भयो, यो बाटो नै गेट भयो। त्यहाँ जाने मान्छेहरूलाई मात्र भएन, दसैँको बेला सामानहरू महँगिने, पेट्रोलियम पदार्थहरू समयमा नपुग्ने, औषधि मूल्यहरूमा महँगी बढ्ने जस्ता कुराहरू हुँदै गए चाडपर्वको बेला। र वर्षैपछि हामीले यो बाटोको लागि सरकारसँग क्षमा याचना गर्ने र क्षमा माग्ने जस्तो काम भयो। यो मुलुक निर्माण गर्ने कुरा ठुला ठुला सपना बाँध्न चाहिँ हामी सफल भयौँ, तर यति सानो काम गर्न झन्डै 47-50 किलोमिटर, 26 र 47ले कति भयो भने 26 तो 47 20ले 71 किलोमिटर, 70 किलोमिटर बाटोको लागि हामीले धेरै ठुलो पहल गऱ्यौँ। पहिला बलबहादुर राई गिरिजा प्रसाद पालामा सुरुवात भएको बाटो अहिले झन् दुरावस्था भयो। यसलाई चाहिँ एउटा राष्ट्रिय राजमार्गका रूपमा विकास गरिदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। गर्दाखेरि उहाँले सबैलाई बोलाएर के भन्नुभयो भने यो राष्ट्रिय इस्युको विषय भयो। हामीले एडिबीलाई पनि अनुरोध गरेर 65 अरब रुपियाँ मागेका थियौँ। त्यो मध्ये 5 अरब 2 अरब जति हुन्छ त्यहाँ राख्ने भन्दा भन्दै अन्त गयो। एक्जिम ब्याङ्कबाट हुन्छ कि ओल्ड ब्याङ्कबाट हुन्छ कि राज्य आफैले गरेर हुन्छ, आगामी वर्षसम्म यसलाई पिचमा आएर स्तर उन्नति गरेर हामी बाटो घुर्मीसम्म असाध्यै राम्रो बनाउँछौँ भनेर उहाँले प्रतिनिधिमण्डललाई विश्वास दिलाउनु भएको छ। र निवेदन दिने भन्ने देवेन्द्र कार्की भौतिक पूर्वाधार सचिव।
उहाँ भन्नाले चाहिँ ए हजुर हजुर
अनि उहाँ अर्को कुरा के भने त्यसमा निवेदन पनि भन्ने कुरा आयो। निवेदन हामीले तयार गरेका थियौँ। योभन्दा अगाडि अस्ति बाढी पीडित जाने बित्तिकै मैले एउटा निवेदन दिएको थिएँ यो बाटोहरू खोल्नु पर्यो भनेर।
हजुर
मध्ये पहाडी खुर्कोट घुर्मी पनि र तपाईँको कटारीदेखि उहाँ घुर्मी पनि त्यसैमा तोक लगाइसकेको हुँदा त्यसैलाई आधार बनाएर पनि हामी यो जहाँसुकैको बजेट भए पनि आगामी वर्षमा यसै वर्षमा कति सकिन्छ राखेर हामी पहल गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो। मैले तपाईँको मेयरसँग पनि कन्ट्याक्ट गरेको थिएँ, उहाँ पनि आइपुग्नु कोसिस गर्नुभएको थियो। यो अब काठमाडौँको जाम साम के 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 केले आइपुग्न पाउनु भएन, तर उहाँको कुरा पनि मैले राखेँ। कटारीको मेयर पनि आउनु भएको थियो, उहाँको पनि यसमा चाहिँ डेलिगेसनमा समर्थन छ भनेर उहाँ चाहिँ उपस्थित हुन पाउनु भएन। तर टेलिफोनमा म त्यहाँ हुँदा हुँदै उहाँ र मेरो पनि कुरा भएको थियो।
हजुर।
र हाम्रो पहल चाहिँ तपाईँको यो कसको जिल्लाको कसले भन्दा हुने कुन ठाउँको हो होइन, समग्र ठाउँको विकासका लागि एकताबद्ध रूपमा काङ्ग्रेस कम्युनिस्ट नभनिकन सबै मिलेर विकासमा एकता प्रदर्शन गरौँ भन्ने छ र सबैलाई अनुरोध गरिएको छ। त्यही पहलको थालनी हो यो। आज चाहिँ हामीले चाहिँ कहिले चाहिँ तपाईँको ठाउँमा गएर घेर्नुपर्ने, ताला लाउनु पर्ने, सडक विभागमा कुर्नुपर्ने अवस्था नआओस्। यदि यो बाटो दसैँसम्म पनि राष्ट्रिय रूपमा राजमार्ग रूपमा पैसा छुट्टिएन भने हामीले सडक विभाग र मन्त्रालयमा धर्ना बस्ने अवस्था सिर्जना नहोस् भनेर कुरा राखेका छौँ। र उहाँले चाहिँ जहाँबाट जुनसुकै शिक्षकबाट एक्जिम ब्याङ्क होस्, एडिबी होस्, ओल्ड ब्याङ्क होस्, जहाँबाट हुन्छ अर्थ मन्त्रालयमा ल्याएर यसलाई राष्ट्रिय केन्द्रीय सङ्घ सरकारले नै, केन्द्रीय सरकारले नै यो बाटो निर्माण गर्छ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ।
ए हस्, त्यसकै लागि मैले फोन गरेँ। अनि त्यो जस्तो यो पहल गर्नेमा चाहिँ तपाईँहरू को को हुनुहुन्छ, तपाईँको नेतृत्वमा जानुभयो कि के छ खास?
मेरोमा चाहिँ ओखलढुङ्गाका धेरै काङ्ग्रेसी साथीहरू हुनुहुन्थ्यो, सोलुका पनि हाम्रो बलबहादुर केसीका पिएहरू हुनुहुन्थ्यो, अरू साथीहरू हुनुहुन्थ्यो। खोटाङबाट इच्छु राणा मगर भन्ने अहिले नेपाल मगर सङ्घको केन्द्रीय महासचिव लगायत केही साथीहरू हुनुहुन्थ्यो, 8-10 जना, जम्मा हामी 22 जना जति मान्छेहरू थियौँ। ठुलो समूह थियो।
ए हस् हस्, भनेपछि अब यो दसैँसम्ममा यो बजेट चाहिँ पार लाग्छ यो कामको लागि भने।
बजेट लोकेट भयो भने पनि, टेन्डर भयो भने पनि उहाँले 2-3 महिना टेन्डर गरेर लाग्छ। मार्च के अरे मङ्सिरदेखि नै सुरु गरेर पनि प्रारम्भ एक वर्षमा गर्न सकियो भने हामीलाई ठुलो हुन्छ। यो काम हामी जहाँबाट भए पनि सुरु गर्छौँ। हाम्रो चासोको विषय हो, राष्ट्रिय राजमार्ग हो। मान्यज्यूहरू आउनुभयो, हामी नै यो बाटो पुरा गर्छौँ, यो हाम्रो ड्युटी हो भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी जाँदा त्यहाँका पीडित भन्दा आफू पीडित भएको महसुस गर्नुभयो, तर त्यो महसुस चाहिँ हामीले कामबाट हेर्न चाहन्छौँ, बोलीबाट होइन भनेर आएका छौँ।